हेर्ने हो न।
भित्रै हो।
हजुर, यो यहाँबाट माथि चढ्नु, यो टायलको चिप्लोले गर्दा माथि चढ्न नसकेर त्यो तारमा बेरेर बसिरहेको।
ए विशाल होइन, डराउनु पर्दैन नि।
ए विषालु होइन?
होइन, ल विशाल चाहिँ होइन।
ए डर लाग्छ विषालु होइन, हामीलाई त डर लाग्छ। के सर्प हो यो? सर्पको नाम चाहिँ उल्फ स्नेक।
उल्फ स्नेक भन्छ। हजुर। अहिले नियन्त्रणमा आएको सर्प कमन उल्फ स्नेक हो। प्रायःजसो व्यक्तित्वहरूले कमन उल्फ स्नेकलाई देख्दाखेरि कालो कालो देखेँ, मैले करेतै देखेँ भनिरहनु भएको छ। पक्कै पनि धेरै झुक्किनुहुन्छ। यो भनेको अविषालु कमन उल्फ स्नेक हो र कमन करेत भनेको विषालु हो, अत्यन्तै विषालु हो। अविषालुलाई विषालु देखेर सचेत हुनु धेरै नै राम्रो कुरा हो, तर विषालु कमन करेतलाई चाहिँ उल्फ स्नेक भनेर झुक्किनु भयो भने त्यो भने हानिकारक हुनसक्छ। त्यसैले हामीले यो स्क्रिनमा पनि तपाईँलाई देखाइरहेका छौँ। तपाईँले यो कमन उल्फ स्नेक र कमन करेतको पिक्चरलाई राम्रोसँग ध्यान दिनुहोला। पक्कै पनि अलिकति चक्लेटी कलरमा अलिकति त्रिभुज आकारको अलिकति त्रिकोण स्टाइलको चाहिँ तपाईँले टाउको देख्नु भएको छ भने चक्लेटी कलरमा देखिरहनु भएको छ, जुन कमन उल्फ स्नेक हो भने बिचबिचमा सेतो रेसा पनि देख्नु भएको छ। लगभग लगभग उस्तै उस्तै देखिन्छ। तपाईँले अहिले यो देखिरहनु भएको हो भने कमन करेत हो, कालो छ र सेतो रेसा छ, धर्का धर्का पनि छ र टाउको सर्लक्क परेको चेप्टो स्टाइलको अलिकति मोटाइ देख्न सक्नुहुन्छ। टाउको स्क्रिनमा हेर्नु, टाउको ठाउँमा हेर्नुभयो भने कमन करेतलाई, र यो भने अत्यन्त विषालु हो। अहिले फेरि हामीले देखाइरहेको चाहिँ कमन उल्फ स्नेक हो। यो भने अलिकति त्रिकोण स्टाइलको टाउको देखिरहनु भएको छ, यो भने उल्फ स्नेक हो। र कमन उल्फ स्नेकले मानिसलाई टोक्ने चाहिँ प्रयास एकदमै गर्छ है, यो आक्रमणकारी जस्तै हुन्छ, एकदमै एग्रेसिभमा आउँछ। यो विषालु भने पक्कै होइन। अहिले यो हामीले देखाइरहेको कमन करेत हो। कमन करेतले हतपति मानिसलाई टोक्दैन, उसलाई अलिकति धक्का परेपछि टोकिएपछि अलिकति थाहा नहुने पनि अवस्था आउन सक्छ, किनभने एकदमै यसले यो कमन करेतले टोकेको दुखाइ पनि बढी हुँदैन भने यसको दाँत पनि मसिनो भएको कारणले टोकेको स्थान पनि हतपति देखिँदैन, त्यस कारणले हानिकारक हुनसक्छ। त्यसैले सर्पले टोकेको शङ्का लाग्यो अथवा टोक्यो भने विषालु हो या अविषालु त्योपट्टि नलागेर सिधै सरकारी अस्पताल जान पनि हामी आग्रह गर्छौँ। र तपाईँलाई यो स्क्रिनमा देखाइरहनुको कारण हामीले यो सर्प चिन्नुहोस् भनेर पनि हो।
कस्तरी गरेर आएको आफै
हामी समातेर उफ्रिने यो थाहा पाउँदैन नि त।
र
हेर्नु न, यो यस्तो हुन्छ, घरमा माउसुलीहरू हुन्छ नि त, विशेष गरेर माउसुलीहरू खाने सर्प हो कि यो।
हजुर। ए
म त आइरहेको थिएँ है उताबाट, सिधै गएँ, केही भएन।
सानो ल ल
आउँदा त भित्तामा पो। यो के गर्नुहुन्छ, लिएर जानुहुन्छ अब
लिएर गइदिने, छोडिदिने, अब अलि माथिभन्दा पर हुन्छ।
जङ्गलतिर गएर? को जङ्गलतिर गएर छोडिदिनु।
मेरो नाम साजन सुवेदी हो। अब सुरुमा सर्प देख्दा त अब खाना बनाउन भान्सामा छिर्दाखेरि अब सर्प देख्दा त जसलाई पनि डर लागिहाल्छ। अनि डर लागेपछि हजुरको नम्बर पत्ता लगाएर फोन गरियो। अहिले हजुरले समाउनु भएपछि त एकदम ढुक्क भयो, नत्र अब भान्सातिर कता कता छिर्छ हामीलाई थाहा हुँदैन। बेलैमा देखेछौँ हामीले पनि, सजिलो भयो। कता कुनातिर छिरेर केही नराम्रो घटना भए भए राम्रो हुँदैन थियो।
हजुर,
अब अहिले चाहिँ हजुरले समाउनु धेरै खुसी लाग्यो, एकदम राम्रो पनि भयो।
अविषालु सर्प यो हामीले समातेको सर्पलाई उल्फ स्नेक भनिन्छ होइन।
हजुर
यसले टोकेर मान्छे मर्दैन, यसले आफ्नो शिकारलाई मात्रै टोक्ने यताउति गर्ने, मान्छेलाई सकेसम्म टोक्दैन, टोकिहाल्यो भने मान्छेलाई केही हुँदैन।
हजुर
तर पनि सर्पले टोक्दाखेरि अस्पताल त जानैपर्छ।
हजुर।
र सर्प नमारेर बोलाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। र सर्प मार्दा हुँदैन भन्ने कुरो पनि चेतना फैलोस् भन्ने हामी चाहन्छौँ। अब केही भन्नुहुन्छ भने अन्तमा?
होइन, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई।